नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, आज हामी चाहिँ एउटा यस्तो एप्लिकेसनको बारेमा कुरा गर्न गइरहेका छौँ जुन एप्लिकेसनको मद्दतले गर्दाखेरि तपाईहरुले स्पेशली चाहिँ अफिसमा चाहिँ एकदमै काम लाग्नेछ। जब पनि तपाईले कुनै पनि जुन पिडिएफ फाइललाई तपाईले चाहिँ पावर पोइन्टमा कन्भर्ट गर्न चाहनुहुन्छ या पिडिएफ फाइललाई तपाईले चाहिँ वर्डमा कन्भर्ट गर्न चाहनुहुन्छ या एक्सेलमा या तपाईले चाहिँ कुनै पनि इमेजलाई चाहिँ तपाईले चाहिँ पिडिएफमा कन्भर्ट गर्न चाहनुहुन्छ भनेपछि यो एप्लिकेसनले तपाईलाई छिटो र छरितो तरिकाले कन्भर्ट गरेर दिनेछ। र साथीहरू, यो एप्लिकेसन चाहिँ तपाईको चाहिँ एप्पल जुन तपाईले युजर हुनुहुन्छ, आइफोन हुन्छ या एन्ड्रोइड छ, कुनै पनि छ, तपाईँ चाहिँ लिनक्स छ या तपाईहरूले चाहिँ क्रोम ओएस चलाउँदै हुनुहुन्छ भने सबै प्लेटफर्ममा यसले चाहिँ काम गर्नेछ। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
र साथीहरू, यो जुन एप्लिकेसन छ, यो एप्लिकेसन चाहिँ एउटा चाहिँ वेब बेस्ड एप्लिकेसन हो र वेब बेस्ड एप्लिकेसन भएको कारणले गर्दाखेरि तपाईँले सजिलो तरिकाले टोटल्ली फ्री छ। यसमा तपाईँले कुनै पनि प्रचार प्रसार त्यस्तो केही पनि देख्न सक्नु हुँदैन र टोटल्ली चाहिँ एकदम सेफ छ। तपाईँको डकुमेन्टहरू, तपाईँको जुन चाहिँ पनि डकुमेन्ट तपाईँले स्क्यान गर्नुहुन्छ उनीहरूको सर्भरमा चाहिँ त्यति धेरै मात्रामा बस्दैन, because they have a 10 year experience. यो चाहिँ एउटा ट्रस्ट जुन वेबसाइट हो, यो चाहिँ एकदमै राम्रो वेबसाइट छ। र यो जुन वेबसाइट छ, यो वेबसाइट चाहिँ जुन तपाईँले सजिलो तरिकाले चाहिँ तपाईँको आइफोनमा, तपाईँको म्याकमा, तपाईँको कुनै पनि प्लेटफर्म तपाईँले युज गरिदिनुहुन्छ भने तपाईँले सजिलो तरिकाले त्यसमा तपाईँले युज गर्न सक्नुहुनेछ। र साथीहरू, जस्तै तपाईँले यहाँ देख्नुभएको छ, यसमा चाहिँ पिडिएफबाट चाहिँ तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। पिडिएफ टु वर्ड छ, पिडिएफ टु चाहिँ पिपिटी जुन पावर पोइन्ट प्रेजेन्टेसन तपाईँले गर्न सक्नुहुन्छ, पिडिएफबाट एक्सेल छ, जस्तै पिडिएफबाट तपाईँले इमेज पनि गर्न सक्नुहुन्छ, साथसाथ तपाईँले इमेजलाई चाहिँ पिडिएफ पनि गर्न सक्नुहुनेछ र एक्सेललाई तपाईँले पिडिएफ पनि गर्न सक्नुहुन्छ। र सजिलो तरिकाले तपाईँले हरेक चिजहरू यहाँबाट चाहिँ तपाईँले जुन कन्भर्ट गर्न सक्नुहुन्छ। र कन्भर्ट गर्नको लागि साथीहरू, म तपाईँलाई देखाउनु जस्तै वर्डबाट हामीले पिडिएफमा गरौँ, त्यो तपाईँले यहाँ देख्न सक्नुभएको छ। त्यो आइकनलाई तपाईँले क्लिक गर्नु। जब तपाईँले क्लिक गर्नुहुन्छ तपाईँले यस्तो खालको एउटा चाहिँ पपअप विन्डोज खुल्नेछ र तपाईँले चाहिँ कहाँ राख्नुभएको छ फाइल त्यो तपाईँले हेर्नु होला। तपाईँको जुन फाइल आउनु छ, मैले चाहिँ अलरेडी यसमा राखिरहेको छु, जस्तै टेक एनपिएल। टेक एनपिएललाई मैले ओपन गरेँ। ओपन गरेपछि तपाईँलाई यस्तो खालको एउटा चाहिँ पपअप विन्डोज आउँछ र एकदम छरितो छरितो तरिकाले यो चाहिँ कन्भर्ट हुन्छ साथीहरू। र तपाईँले देख्नुभएको छ यहाँ डाउनलोड बटन छ, एउटा कन्टिन्यू छ र हामीले त्यसमा चाहिँ डाउनलोड गर्ने हो। र जस्तो तपाईँ डाउनलोडमा क्लिक गर्नुहोस् र डाउनलोडमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यो डाउनलोड सुरु हुनेछ। र साथीहरू, यो अलरेडी डाउनलोड भइसक्यो र म यसलाई चाहिँ ओपन गर्न गइरहेको छु। र साथीहरू, तपाईँले देख्नु यो अलरेडी नै ओपन भइसकेको छ र यो अलरेडी कम्प्लिट नै पिडिएफमा छ। तपाईँले कुनै पनि चिजलाई यहाँ चाहिँ एडिट गर्न सक्नु हुँदैन, तपाईँले देखिसक्नुभएको छ। यसरी सजिलो तरिकाले तपाईँहरूले चाहिँ यसलाई चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। ल अब हामी हेरौँ, अब पिडिएफलाई हामीले चाहिँ अब कन्भर्ट गर्छौँ। जुन यो पिडिएफ मैले अब सेभ गरिसकेको छु भने हामीले अब यसलाई नै कन्भर्ट गरेर हेर्नेछौँ। र साथै त्यसको लागि हामी पहिला फेरि जाउँ। त्यसपछि पिडिएफ टु जुन छ माथि सबभन्दा पहिलो पिडिएफ टु वर्डमा हामीले चाहिँ यसमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँले यसमा चाहिँ क्लिक गर्नुहोस् या तपाईँले मोबाइलमा युज गर्नुहुन्छ टच गर्नु होला र तपाईँको कुन चाहिँ फाइल र फोल्डर र तपाईँले कहाँ राख्नुभएको छ त्यसमा चाहिँ जानु होला। यस्तो खालको एउटा पपअप विन्डोज आउँछ र तपाईँले देख्नुभएको छ यहाँबाट चाहिँ डकुमेन्ट जुन जति पनि छ तपाईँले यहाँबाट सजिलो तरिकाले चाहिँ आफ्नो फाइललाई भेटाउन सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले चाहिँ आफ्नो फाइल चुज गर्नु, जुन यो चाहिँ टु भनेर आएको छ, यो चाहिँ पिडिएफ फाइल हो। तपाईँले देख्न सक्नुहुन्छ फाइल टाइप पिडिएफ छ र यसलाई म चाहिँ ओपन गर्न गइरहेको छु। जस्तै मैले ओपन गरेँ, यो केही क्षणमा चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ उनीहरूको सर्भरमा अपलोड हुनेछ र यो कन्भर्ट पनि हुन लागिरहेको छ र यसले अलरेडी कन्भर्ट भइसक्यो। र साथीहरू, यसको मद्दतले गर्दा तपाईँले एकदम छिटो तरिकाले यसलाई कन्भर्ट पनि गर्न सक्नुहुनेछ र म यसलाई चाहिँ डाउनलोड गर्न गइरहेको छु। र साथीहरू, तपाईँले देख्नुभयो यसमा चाहिँ अलरेडी डाउनलोड भइसक्यो र म यसलाई तपाईँलाई डबल क्लिक गरेर अनि ओपन गर्न देखाइरहेको छु। र साथीहरू, अहिले तपाईँले देख्नुभयो यो वर्डमा चाहिँ खोलिरहेको छ, माइक्रोसफ्ट अफिसको जुन वर्डमा खोलेको जुन हामीले पिडिएफमा थियो भने अब तपाईँहरूले चाहिँ यसमा चाहिँ एनेबल गर्नुपर्ने हुन्छ। जुन पनि हामीले चाहिँ खोल्यौँ भने वर्डमा तपाईँले डेफिनेटली एनेबल गर्नुपर्ने हुन्छ एडिटरको लागि। र यो अलरेडी एनेबल भइसकेको छ। र साथीहरू, तपाईँले देख्नुभएको छ म सजिलो तरिकाले कुनै पनि एडहरू, कुनै पनि चिजहरू म चाहन्छु त्यो मैले सजिलो तरिकाले यहाँ एड गर्न सक्नेछु। र साथीहरू, यो जुन एप्लिकेसन छ यो चाहिँ एउटा वेब बेस्ड एप्लिकेसन हो र यो चाहिँ सबै प्लेटफर्ममा काम गर्छ। जस्तै मैले तपाईँलाई अघि नै भनिसकेको कि तपाईँले मोबाइल पनि सजिलो तरिकाले कन्भर्ट गर्न सक्नुहुनेछ विदाउट एनी सफ्टवेयर। र तपाईँले देख्नुभएको छ यिनीहरूसँग सबै कुराहरू चेन्ज गर्छ, यिनीहरूले कन्भर्ट गर्छ। They have a 10 year experience छ यिनीहरूसँग, जुन एक्सपिरियन्स 10 इयर्सबाट गरिरहेको छ भने it's a very nice. तपाईँ यहाँ देख्नुहुन्छ यो अल प्लेटफर्मले सपोर्ट गर्छ र साथसाथ तपाईँहरू चाहिँ कुनै पनि प्रब्लम हुँदैन। तपाईँको चाहिँ जति पनि फाइल तपाईँले गर्नुभयो तपाईँको 1 घन्टा अन्दरको भित्रभित्र त्यो फाइल तिनीहरूको सर्भरबाट अटोमेटिकली डिलिट हुनेछ। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न चाहिँ नभुल्नुहोला। त्यसो गरेपछि हुन्छ के भनेपछि जहिले पनि हामीले नयाँ र नौलो भिडियोहरू अपलोड गर्छौँ तपाईँहरूले सबैभन्दा पहिला हाम्रो भिडियो पाउन सक्नुहुन्छ। तबसम्मको लागि बाई बाई, टेक केयर।